हेलो गाइस, गुड मर्निङ, सेवारो, नमस्ते। सो गाइसहरू, आज चाहिँ यस्तो भइरहेको रहेछ नि दिन। सो त्यही भएर मलाई भिडियो बनाउनु मन लाग्यो। म चाहिँ ड्युटीको लागि रेडी भएर यो मेरो घरबाट निस्किँदै हो। सो यो चाहिँ मेरो घर अगाडिको दृश्य हो। आज चाहिँ पुरै यस्तो फगी लागेको रहेछ नि, टक्कै यहाँदेखि त्यहाँ पनि नदेख्ने कुहिरोले पुरा मलाई कस्तो खालको फिल भयो भने यो निस्किँदाखेरि किन भिडियो बनाउनु मन लाग्यो भने चाहिँ मलाई दार्जिलिङ इलामहरूमा बिहानै हामी उठेर हिँड्दाखेरि यस्तै हुन्थ्यो क्या। मैले कति पछि भन्दा नि 3-4 वर्ष पछाडि चाहिँ मैले कुहिरोलाई फेरि पनि देख्न पाएँ क्या। ओ my God, अहिले चाहिँ बिहानको 10 बजेको छ, तर यस्तो अन्धकार छ नि कुहिरोले। तर यस्तो चिसो छ यहाँनिर अहिले। अहिले हुन त सबैतिर चिसो छ, तर यहाँ चाहिँ किनभने समरमा पनि एकदमै धेरै गर्मी हुन्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि चिसोमा नि एकदमै चिसो हुँदो रहेछ। त्यो पनि कस्तो खालको चिसो भने चाहिँ यो मधेसतिरको चिसोहरू हुन्छ नि, जस्तै हाम्रोतिर उता पहाडतिर चाहिँ चिसो पनि चिसो हुन्छ सधैँ, तर अर्कै टाइप हुन्छ। अनि यस्तो खालको फगी लागेछ क्या। सो म चाहिँ गाइसहरू अहिले ड्युटी जाँदैछु। बाटो अन्धकार छ, फगी हेर्न सक्नुहुनेछ। तर नि यस्तो राम्रो लागेको नि मलाई। म चाहिँ यहाँबाट गाडीमा जाँदा पनि हुन्छ, तर तल एक्सर्साइज पनि हुन्छ भनेर तल बाटोसम्म हिँड्दै जान्छु, त्यहाँबाट चाहिँ ट्राममा जान्छु। सो यस्तो डेन्जर फगी लागेको छ गाइसहरू, देख्न सक्नुहुनेछ। तर मलाई चाहिँ क्या खुसी लागेको क्या, सानो सानो बच्चा बेलाको यादहरू आउने। अनि म चाहिँ यस्तो ड्याम्मै ज्याकेट लाएर गम्मै टोपी पनि लाएर जाँदैछु। यस्तो धेरै जाडो छ, अनि जाडोले गर्दाखेरि होला खोकी लागेको चाहिँ। मलाई चाहिँ 10-15 दिन जति भइसक्यो बिरामी भएको, अहिलेसम्म निको भएकै छैन। किनभने मेरो अलिकति नोचहरूको प्रब्लम छ क्या। नोच चाहिँ मेरो एकदम नोच एलर्जिक छ। अनि अलिकति केही भयो भने, अलिकति केही गन्धहरू भयो, अलिकति धुलोहरू भयो, त्यस्तो केही भनेदेखि चाहिँ पुरै मेरो नोच ब्लक भइहाल्छ क्या। छिनको छिनमै मलाई मेरो नोच ब्लक हुन्छ। सो त्यही भएर पनि मेरो नोचको प्रब्लम छ। फेरि म चाहिँ गर्मी चाहिँ सक्दिनँ, जाडो चाहिँ जति पनि सक्छु क्या खप्न। सो गाइसहरू, म चाहिँ जान चाहिँ यहाँदेखि तल चाहिँ कस्तो भएको रहेछ समुद्रको छेउतिर, त्यो देखाउने छु है त हजुरहरूलाई। सो गाइसहरू, त्यहाँनिर दादा पनि जानुहुँदो रहेछ। दादा र म चाहिँ सँगै काम गर्छ नि त। सो दाइलाई पनि भेटेँ। अनि यो चाहिँ नेपाली दोकान हो, यहाँ चाहिँ नेपाली खानेकुरा पाउँछ त। मेरो घरदेखि मुनि हो यो चाहिँ, यो नेपाली दोकान। सो गाइसहरू, यहाँ चाहिँ पुरै अन्धकार भएको रहेछ क्या फगीले। अनि म चाहिँ यहाँ मेट्रो स्टेसनमा आइपुगेँ दादाको पछि पछि। यहाँनिर हामी चाहिँ मेट्रो कुरिरहेको अवस्था। पहिला चाहिँ म यहाँनिर बस्थेँ। सो मेट्रो आउनु 1 मिनट बाँकी छ। यस्तो दामी भएको छ नि, घरतिरको याद आएको। सानोमा यस्तो बेलामा गएर थुक्पा खान्थ्यौँ। सो गाइसहरू, मेरो चाहिँ हालत यस्तो छ, यस्तो भएर बसिरहेको अवस्था, कपाल पनि जाग्राङ जुङ्ग्रिङ भएको, टोपीले चिलाएको अवस्था। सो आउँदै गरेको न्यु इयरको सबैजनालाई धेरै धेरै शुभकामना। अब मेरो चाहिँ बाँकी 3 दिन मात्रै छ है काम गर्नु। आएको अवस्था